दिनरात नभनी काम गरेका छौँ। धुर्मुस भन्छन्, रंगशाला बनाएरै छाड्छौँ। चितवनको भरतपुर महानगरपालिकाले आधुनिक र सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण गर्ने उद्देश्य राखिरहेको थियो। त्यस्तै धुर्मुस सुन्तली फाउन्डेसन नेपालमा विशेष त युवाहरूमा क्रिकेटको क्रेज बढेसँगै उपयुक्त स्थानमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न बहुउद्देश्यीय क्रिकेट रंगशाला निर्माण गर्ने जमिन र उपयुक्त वातावरणको खोजीमा थियो। विभिन्न चरणको छलफलपछि भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीचमा 2075 माघ 16 गते महत्वपूर्ण सहमति भएपछि चितवनको रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको आधार बन्यो। रंगशाला निर्माणमा सहयोग जुटाउन र व्यापक रूपमा अपनत्व बढाउने उद्देश्यले रंगशाला निर्माण स्थलमा गत फागुनमा धनधान्याञ्चल महोत्सव 2076 को आयोजना गरिएको थियो। महायज्ञमा बोलक बोल भएको 69,40,56,919 रुपैयाँ मध्ये नगद संकलन भएको 7,14,56,684 रुपैयाँको चेक धुर्मुस सुन्तली फाउन्डेसनलाई हस्तान्तरण भइसकेको छ। धुर्मुस सुन्तली फाउन्डेसन नेपालका चर्चित हास्य कलाकारद्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले नेपालमा 2075 वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि भूकम्प पीडितहरूका लागि आवास पुनर्निर्माण र सामाजिक कार्य गर्ने उद्देश्यले खोलिएको एक सामाजिक संस्था हो। विगतमा पहरी बस्ती, गिरानचौर बस्ती, मुसहर बस्ती निर्माण गरेको यो फाउन्डेसनले पछिल्लो पटक चितवनको रामपुरमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको अभियानमा जुटेको छ। सो फाउन्डेसनका अध्यक्ष श्री सीताराम कटेल धुर्मुस र श्री कुञ्जना घिमिरे सुन्तली धन धान्याञ्चल महोत्सव 2076 को अवसरमा पनि निकै सक्रिय देखिनुहुन्थ्यो। युवा अवस्थामा कलाकारितामा लोकप्रियता हासिल गरिरहनुभएका युवा कलाकारहरू यसरी कलाकारिताको कामलाई थाती राखेर देशलाई नै एउटा गौरवको परियोजनातर्फ बाटो देखाउँदै हुनुहुन्छ। अहिले रंगशालामा प्याराफिटको काम भएसँगै रंगशालाले अहिले आकार लिएको छ। रंगशाला निर्माणको काममा निरन्तर खटिरहेका सीताराम कटेल धुर्मुससँग शिक्षाविद सापकोटाले निर्माण स्थलमा गएर अन्तर्वार्ता लिनुभएको छ। तपाई कला र सामाजिक अभियानमा समेत सुपरिचित भइसक्नु भएको छ। व्यक्तिगत र पारिवारिक रूपले आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? म कलाकार, सामाजिक अभियन्ता, पछिल्लो समयको समग्र रूपले भन्नुपर्दा एक स्वतन्त्र देशभक्त नागरिक हुँ। म सोलुखुम्बु जिल्लामा 2040 साल असार 4 गते जन्मेको हुँ। मेरो बाबु हुनुहुन्छ, आमा हुनुहुन्छ र हजुरआमा पनि हुनुहुन्छ। म पछाडि 4 जना भाइ बहिनी हुनुहुन्छ। मेरो श्रीमती र एक छोरी। अहिले हामी परिवारसँगै छौँ। अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा लाग्न केले प्रेरित गर्यो? नेपालले जब क्रिकेटमा एक दिवसीय मान्यता प्राप्त गर्यो, त्यो एउटा ऐतिहासिक सफलता थियो। खेलाडीले आफ्नै देशको प्रतिष्ठालाई उच्च बनाउने काम गरिरहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको शिर उच्च बनाउने काम भइरहेको थियो। त्यो शान्त प्रतिष्ठा जोगाइरहन नेपाललाई चाहिँ खेल खेल्नका लागि अन्तर्राष्ट्रिय संरचना नभएको अवस्थामा हामीले एउटा नागरिकको तर्फबाट किन कोसिस नगरौँ भन्ने कुराहरू तथा भावनाहरू अन्तर्मनबाट जागृत भए। विशेष त तिनै चिजहरूले हामीलाई प्रेरित गर्यो कि अब अन्तर्राष्ट्रिय मापदण्डको रंगशाला आवश्यक रहेछ। खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि पनि, उनीहरूको वृद्धि विकास गर्नका लागि पनि रंगशाला बनाउनुपर्छ भन्ने लागेर हामीले यो चिजलाई अगाडि बढायौँ र तिनै कुराहरूले हामीलाई अभिप्रेरित गरिरह्यो। भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसनको बीचमा भएको सहमतिको पृष्ठभूमि र सहमतिको सार के हो? यसको पृष्ठभूमि अलि लामै छ। जब एक दिवसीय मान्यता प्राप्त भएर अन्तर्राष्ट्रिय तहको संरचना बन्नुपर्छ भन्ने चौतर्फी आवाजहरू उठ्न थाले। महानुभावहरूबाट, शुभचिन्तक ज्यूहरूबाट र समग्र नेपाली नागरिक ज्यूहरूबाट सबैतिरबाट यो टटकारो आवश्यक महसुस भइसकेपछि हामी त्यति बेलासम्म रंगशाला निर्माण गर्ने वा बनाउने भन्ने कुरामा हामीसँग कुनै पनि सोचाइ थिएन। मात्र एउटा दर्शकको हिसाबले, शुभचिन्तकहरूको हिसाबमा जे जे आवाज गुन्जिरहेका थिए त्यो आवाजमा आवाज मिलाउने काममा मात्रै थियौँ।
तर पछि खेलाडीहरूले, खेलप्रेमी महानुभावहरूले र हामीलाई सहयोग गर्ने सहयोगी मनहरूले चाहिँ रंगशाला बनाउन धुर्मु सुन्तली फाउन्डेसनले नेतृत्व गर्नुपर्छ भनेर चौतर्फी दबावहरू सिर्जना भयो। हामीले सामाजिक सञ्जाल फेसबुकमा एउटा प्रतिक्रिया माग्यौं। जति बेला हामी नमुना नेपाल परियोजनाका लागि चाहिँ सर्वे सकेर डीपीआरको तयारीमा थियौं। त्यहाँ नमुना नेपाल पहिला कि अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला पहिला भनेर सुझाव माग्दा 100% महानुभावहरूको चाहिँ रंगशाला पहिला भनेर लेखिसकेपछि हामीले एउटा शर्त भनौँ वा के भनौँ, त्यहाँ हामी जग्गा उपलब्ध गराउँछौँ भन्ने कुरा आयो। रूपन्देहीमा, यता मकवानपुरमा, कास्की जिल्लामा, काठमाडौँ, भरतपुर, चितवन लगायत मोरङ, झापा, दाङमा चौतर्फी रूपमा हामी जग्गा उपलब्ध गराउँछौँ भनेपछि स्थलगत अवलोकनका लागि हामी धेरैवटा जिल्लाहरूमा पुग्यौँ, धेरै ठाउँमा पुग्यौँ र अन्त्यमा चाहिँ देशको केन्द्रीय भाग सबै दर्शकहरूलाई एकीकृत गर्ने ठाउँ चितवन देखिसकेपछि चितवनवासी सबैले हामी सहयोग गर्छौँ भनेपछि हाम्रो ध्यान यता मोडियो। हुन त सबै ठाउँमा नै हामीलाई सहयोग गर्छौँ भन्ने भनिएको थियो। सबै क्षेत्रमा बनाउने भए हामी सबै लागि पर्छौँ भन्ने हिसाबका प्रतिक्रियाहरू व्यक्त भएका थिए। भरतपुर महानगरपालिकाले पनि हामीलाई जग्गा उपलब्ध गराउने भन्ने प्रतिबद्धता व्यक्त गरे। चितवन रंगशाला भएको जग्गा उपलब्ध गराउने भनिएको थियो। क्षेत्रगत हिसाबले त्यो थोरै हुन्छ भनेर प्राविधिक समितिले भनिसकेपछि फेरि हामी अर्को ठाउँमा जग्गा उपलब्ध गराउँछौँ, तपाईहरूलाई खबर गर्छौँ भनेर कुरेर बस्यौँ। भरतपुर महानगरपालिकाका प्रमुखज्यूको रंगशाला बनाउने तीव्र इच्छाले पनि जग्गा उपलब्ध भयो। भरतपुर महानगरपालिका बीच 2075 साल माघ 16 गते राष्ट्रिय सभागृहमा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, त्रिभुवन विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय मन्त्रीहरू लगायत सबै देशका प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिमा हामीले रंगशाला घोषणा गर्यौं। भरतपुर महानगरपालिकासँग हाम्रो एउटा त्रिपक्षीय सम्झौता पनि तय भयो। यात्रा त्यसरी अगाडि बढ्यो। धन धान्याञ्चल महायज्ञको उद्घाटनको कलश यात्रामा रुनुभयो भन्ने पनि सुनियो। कस्तो अनुभव भयो बताइदिनुहोस् न। यही उमेरमा जिन्दगीका धेरै पीडाहरू पनि भोगियो, केही खुसीका दिनहरू पनि आए जीवनमा, तर ती खुसीहरूमध्ये एउटा खुसी थियो। 2075 साल वैशाख 12 गते भूकम्प गयो। हामीले साउनको 17 गते भूकम्प पीडितका लागि बस्ती हस्तान्तरण गरेका थियौं। एकीकृत नमुना पहरी बस्ती हस्तान्तरण भएको दिन जिन्दगीको सबैभन्दा धेरै खुसी महसुस गरेको थिएँ। बर्खाको समयमा अभावका भूकम्पहरूको पराकम्पन गइरहेको समयमा त्यो खुसी दिन पाउँदाखेरि उहाँहरूको मुहारमा आएको हाँसोले त्यो मैले मन थाम्न सकेको थिइनँ। त्यसरी नै चितवनमा रंगशाला बनाउने भनेर आइरहँदा अनेकौं चुनौतीहरू पार गर्दै हामी धन धान्याञ्चलसम्मको यात्रा तयार गरेका थियौं। डोजर काण्डहरूदेखि विभिन्न चिजहरू भए। कोही महानुभावहरूबाट बनाउँछ र भन्ने पनि थियो, कोही महानुभावहरूबाट होइन बन्नुपर्छ भन्ने थियो, तर बन्नुपर्छ भन्ने जमातले हामीलाई प्रेरित गर्दै जानुभएको थियो। त्यो दिनको खुसी चाहिँ के थियो भन्दाखेरि चितवनमा सायद त्यो एउटा इतिहास थियो होला। सम्पूर्ण राजनीतिक दलहरू सबै एकै ठाउँमा हुनुहुन्थ्यो। त्यो एउटा ठूलो राजनीतिक सफलता हो जस्तो लाग्छ, जसका लागि हामी मन्दिर बनाइरहेका छौँ। सबै विधाका खेलाडीहरूबाट उद्घाटन हुँदै थियो। नेपालमा पहिलोचोटि होला कि सामाजिक क्षेत्रका मान्छेहरूबाट नै त्यो धनधान्याञ्चल महोत्सवको उद्घाटन भएको थियो। सबै पक्ष एक ठाउँमा उभिरहँदा र सबै चितवनवासीले अपनत्व ग्रहण गरिरहँदा त्यतिखेर मलाई महसुस के भयो भने हामीले परिकल्पना गर्यौं होला रंगशाला बनाउने, नेतृत्व लिन्छौँ भन्ने होला, तर यो रंगशाला त सबैको साझा रंगशाला बन्ने भनेपछि म निकै भावुक बने। त्यो मेरा लागि अर्को एउटा खुसी थियो। त्यही खुसीको कारणले म भावुक बनेको थिएँ। रंगशालाको संरचना, नक्सा लगायत प्राविधिक तयारी र अनुमति लागत, हालसम्म उपलब्ध रकम र खर्च बारेमा छोटकरीमा प्रश्न पारिदिनुहोस् न। अब प्राविधिक पक्षको कुरा गर्नुपर्दा चाहिँ अब त्यतिखेर हामीले अनुमानित 3 अर्ब भनेका थियौँ। हाम्रो विस्तृत गुरु योजना पनि लगभग त्यत्तिकै हाराहारीमा 3 अर्ब भन्दा अलिकति बढी देखिएको छ।
तर अब भोलिका दिनमा बजार मूल्यले पनि त्यसलाई निर्धारण गर्छ। रंगशाला बनिरहँदा पाउने सामान आजको रेटमा भोलि नपाउन सकिन्छ। आज वर्तमान स्थितिमा भन्नुपर्दा 3 अर्ब भन्दा बढीको लागतमा डीपीआर भइरहेको छ। त्यो पनि पहिला 25,000 दर्शक क्षमताको हाम्रो अनुमान थियो भने पछि आईसीसी को आधारभूत संरचना अनुसार थोरैमा 30,000 क्षमताको भनिसकेपछि केही रकम बढेको छ डीपीआरमा। तथापि हामी त्यही रकम भित्रमा सक्छौँ भन्ने आत्मविश्वास छ। हामीले अहिले कामबाट प्रमाणित गर्दै गएका छौँ। हामीलाई बजार मूल्यभन्दा कमको रेटमा दिइरहनु भएको छ कैयौँले। हामीसँग काम गर्न आउने जति पनि जनशक्ति हुनुहुन्छ उहाँहरू पनि अन्यतिर लिइरहेको व्यापारिक चार्ज भन्दा कममा काम गर्नुभएको छ। नगद मात्रै नभएर जिन्सी पनि सहयोग गर्नुभएको छ। त्यसले गर्दा अनुमानित रकम भन्दा कममै हामी बनाउन सक्छौँ भन्ने विषयमा अहिले पनि म किटानका साथ भन्न सकिरहेको छु। अब भोलिका दिनमा हरेक परिस्थितिले के गर्छ भन्ने मलाई थाहा छैन, तर यो हिसाबमा हामीले डीपीआर पनि तयार पारेका छौँ त्यही अनुमानका आधारमा। अर्को नेपाली कन्सल्टेन्सीले चाहिँ त्यसको नेतृत्व गरेको छ। क्रिएटिभ आर्किटेक्ट डिजाइन प्राइभेट लिमिटेडले नेतृत्व लिएर विश्वका प्रतिष्ठित कन्सल्टेन्ट्सहरू चाहिँ उनले हायर गरेर डीपीआर तयार भएको छ। अन्तिम फाइनल अमेरिकाको मेहमोटो भन्ने क्यालिफोर्नियाको कम्पनीबाट हामीले डीपीआरको रिभ्यू पनि गरेका छौँ। प्राविधिक समिति भन्ने छ। 16 जना इन्जिनियर हुनुहुन्छ। नेपालको वरिष्ठ इन्जिनियरहरू सल्लाहकारहरूसँग जोडिनु भएको छ। डाक्टर जीवराज पोखरेल, सुदर्शन राज तिवारी, डाक्टर किशोर थापा, विपिन चित्रकार, प्राविधिक समिति संयोजक रेशम ढकाल हुनुहुन्छ। यसरी प्राविधिकहरू यसमा जोडिनु भएको छ। हामीले प्राविधिक पछि चाहिँ भोलिको दिनमा कसैले पनि खोट नलगाउने होस् भन्ने हिसाबमा गुणस्तरको विषयदेखि लिएर डीपीआर तयार पार्दा म यो अवधिमा त्यति नै धेरै खटेँ। यति धेरै विज्ञहरूसँग परामर्श र छलफलमा पुगे ताकि नेपालमा बनेको पहिलो अन्तर्राष्ट्रिय मापदण्डको रंगशाला नेपाली कन्सल्टेन्सी अथवा नेपाली विज्ञहरूबाटै बन्नुपर्छ भनेर सार्वजनिक अपिल पनि हामीले गर्यौं। सोही अनुसार डीपीआर पनि तयार भयो। डीपीआर तयार गर्दा हामीले एउटा कुरामा सबैभन्दा बढी सचेत थियौं, त्यो राष्ट्रिय भावना हो। त्यो राष्ट्रिय भावना के थियो भने मौलिकता त्यो भित्र देखिन्छ। हामीले बनाएको रंगशाला मौलिकता छ। नेपालको कला, संस्कृति र वस्तुकला अनुसार हामीले त्यो डीपीआर तयार पारेका छौँ। सिङ्गो देशलाई जोड्ने कोसिस छ हाम्रो। 77वटा जिल्लासँग समेटिने गरी 77वटा कक्ष छ। यो भित्र 77वटै कमलको पत्ताहरू छन्। 7 प्रदेश प्रतिनिधित्व हुने गरी फरक फरक 7वटा गेटहरू तयार पारेका छौँ। त्यसको चाहिँ 7वटै कमलको पत्ताबाट भित्र छिर्न सक्छौँ। अब कति समयमा रंगशाला सकिन्छ? गत साउन 1 गतेबाट 18 महिनामा सक्ने हाम्रो ग्यारेन्टी हो। भोलिको दिनमा स्रोत व्यवस्थापनको ग्यारेन्टी भयो। कुनै पनि विपदहरू वा महामारीको सामना हामीले गर्नु परेन भनेदेखि हामीले 18 महिनामा सिङ्गो 30,000 दर्शक क्षमताको रंगशाला निर्माण गर्न सक्छौँ। निकै मेहनतका साथ दिनरात नभनी काम गरेकाले पनि रंगशाला जसरी पनि बनाएरै छोड्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा सम्पूर्ण शुभचिन्तक, सहयोगी मन, विशेष त हामीलाई यो अभियानमा सुरुदेखि नै सहयोग गर्नुहुने सम्पूर्ण अभियन्ताहरू, सम्पूर्ण राजनीतिक दल, आमा समूह, राजनीतिक दल, टोल विकास संस्था, विभिन्न सङ्घ संस्थाहरू, सरकार लगायत सबै पक्ष धन्यवादको पात्र हुनुहुन्छ। हामी मध्यस्थकर्ता मात्रै हौँ। निर्माणको हामीले संयोजन गरे पनि हाम्रा लागि सम्पूर्ण यहाँहरू नै हाम्रो लागि भगवान हुनुहुन्छ। यहाँहरूको आशीर्वाद, ऊर्जा, यहाँहरूको प्रेरणा र हौसलाको कारणले हामी निरन्तर अगाडि बढेका छौँ। चितवनमा नै रंगशाला बनिरहँदा राष्ट्रिय गौरवको परियोजना जुन जनस्तरबाट बनिरहेको छ, यसको अवधारणाभित्र बसेर हामीले अन्तर्कुनाबाट मनन गर्ने हो भने यो साँच्चीकै राष्ट्रभक्ति भावना पाइन्छ। सम्पूर्ण देशवासीहरूमा धन्यवाद दिन चाहन्छु। भरतपुर महानगरपालिकाको प्रमुख ज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूले रंगशाला निर्माणमा देखाउनु भएको चासोप्रति पनि विशेष आभारी छु। म सबैमा आभार व्यक्त गर्न चाहन्छु। यो अभियानको अभियन्ता बनिदिनका लागि म सबैलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
खबर नारायणी अनलाइनका लागि मधुसूदन दवाडीले लेख्नु भएको हो।